छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
ल
छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
हो परेको
मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, ओ धितै मरेन जति हेरे नि, ओ धितै मरेन जति हेरे नि।
ए सिरियस कुरोमा मरेन जति मरेन। आदरणीय दर्शकवृन्द, यो गीत
अघिल्लो हलमा चाहिँ हाम्रो यो गीत सुन्नुभएको रहेछ, अनि कस्तो लाग्यो भनेको धितै मरेन जति हेरे नि भन्नुभएको के एकजना दाइले यो गीत सुन्नुभएको रहेछ।
त्यति हो।
यो गीत चाहिँ खास गरेर गुरुआमाको लागि पनि है, स्पेसल्ली।
ओके, स्टुडेन्टहरूको प्रतिक्रिया तपाईँले सुनिहाल्नुभयो, तपाईँहरू सबैजनाले के महसुस गर्नुभयो?
म त अलमल भएको छु कि नानी, वास्तवमै भन्यो भने क हो के हो कसो हो होइन, एकदम अलमलमा छु। र पनि अब खास अरू अरू फिल्महरूको त्यो हेर्थ्यौँ नि हामीले, यसरी हिरो हिरोइनहरू भित्र छिर्दाखेरि चाहिँ ओहो यस्तो उस्तो भन्ने लाग्थ्यो नि त, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्थ्यो, तर आफू चाहिँ हुलबुझै हुने रहेछ क्या।
आज टिकाजीको चाहिँ बिहानदेखि नै अलमल हुने राशिफलमै अलमल भन्ने रहेछ क्या अरे।
ए त्यस्तै परेछ आज।
उहाँले के भन्नुभयो, म त पहिलोचोटि आएको कि दाइ, अब के लुगा लगाएर जाने हो, अलमल गर्दा गर्दै 2 घन्टा ढिलो हो भन्ने।
दिदी त्यस्तै भयो आज, के लुगा लाउने के लुगा लाउने भयो कि भएन?
टु बी कन्टिन्यू बिचमा।
अनि एक्लै भनेको कुरा नि भन्नुपर्छ त नि।
ए
दाइ त्यसरी कसैको प्राइभेसी भङ्ग गर्न मिल्दैन है।
अनि मैले
होइन, प्राइभेसी होइन नि। अनि पहिलोचोटि आउँदैछु, पहिलोचोटि यसरी तपाईँले त सयौँमा गरिसक्नुभयो, तपाईँले त्यत्तिकै आउनुभयो होला होइन, म त पहिलोपटक मुभीमा हो भनेर उहाँले सेयरिङ गर्नुभएको, त्यस्तो प्राइभेटली
दिदी कस्तो रह्यो आजको बिहानको सुरुवात कसरी भयो? किनभने आजबाट तपाईँहरूको चलचित्र हलमा लागिसकेको छ, कस्तो रह्यो? कस्तो रह्यो?
अलमल रह्यो भन्दैछु, त्यहीदेखि सोध्नु भयो
अलमल सँगसँगै
नढाँटेर भन्नुपर्दाखेरि अब यो चलचित्रमा हामी जतिले काम गरेका छौँ, म त केही पार्ट हो होइन, अझ स्पेसली यो चलचित्रसँग जो मेन जोडिनु भएको छ आदरणीय मिथिला म्यामलाई एकदमै मिस गरिराखेका छौँ हामी सबैजनाले।
मिथिला दिदी विशेष काम
आउँदै हुनुहुन्छ, अरू अरू हलमा देख्न सक्नेछौँ होइन। र मलाई चाहिँ मैले 2069 सालमा एसएलसी दिएको होइन, त्यो रिजल्ट आउँदाखेरि मलाई एकदम डर लागेको थियो क्या, त्यस्तै भएको कसम आज मलाई त्यस्तै फिल भएको के बिहानैदेखि होइन, आज कस्तो हुने होला के हुने होला होइन, बा हामी जाँदा हल खाली पो हुने हो कि होइन। कतिपय ठाउँमा हुन त त्यो टिकटहरू देखेर म हिजो हेरिसकेपछि खुसी नै थिएँ, ह्याप्पी नै थिएँ, हलहरू एकदम प्याक भइसकेको छ भन्ने थियो। र पनि फेरि कस्तो मनमा चाहिँ डर थियो, यहाँ आइसकेपछि जता जान्छु भरिभराउ होइन, एकदमै राम्रो रेस्पोन्स देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अब यस्तो राम्रो सन्देश बोकेको चलचित्रबाटै तपाईँले डेब्यू गर्नुभएको छ, यो मानेमा चाहिँ कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
एकदमै धेरै धेरै नै। खासमा यो क्षेत्र भनेको, हाम्रो क्षेत्र भनेको कस्तो छ भने कतिपय कुराहरू के योभन्दा अगाडि पनि केही चलचित्रहरूमा कुरा नआएको होइन होइन, चिनी जानेको आफन्त इष्टमित्र अब साथीभाइहरू मार्फत कतै न कतै त्यस्तो कुरा नआएको होइन। तर मलाई चाहिँ अब यो घमण्ड पनि होइन होइन, मेरो इच्छाले मलाई एकदमै मन परेको स्क्रिप्ट के यो गुरुआमा भन्ने टाइटल नै मलाई मन परेको हो के खासमा होइन। अनि त्यो मन परिसकेपछि र मेरो पार्ट अझ मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला, अहिले हेर्दाखेरि चाहिँ अझै राम्रो मेहनत गरेको भए हुन्थ्यो भन्ने पनि लागिरहेछ मलाई। मेरो पार्ट जुन मैले काम अभिनय गरेको छु, जुन मेरो रोल छ, मलाई मन परेरै गरेको, एकदमै राम्रो लागेर गरेको।
अब त आजबाट हलमा चलचित्र लागिसकेको छ, अपेक्षा जसलाई पनि भइहाल्छ, के छ, कतिको अपेक्षा छ तपाईँलाई चाहिँ यो चलचित्रबाट?
त्यत्रो मेरो चाहिँ अब पर्सनल नेचरमा त्यस्तो ठुलो अपेक्षा नगर्ने बानी, तर पनि काम गरिसकेपछि यतिको चाहिँ हुन्छ होला है भन्ने अनुमानको हिसाबमा चाहिँ अब राम्रो प्रतिक्रिया आजको सुरुवातको दिनदेखि एकदम राम्रो भएको छ, खुसी छु।
हजुर, ओके।
मभन्दा खुसी त ऊ दुईजना बेसरी हेर्नु त
अनि ओके, के भन्नुहुन्छ अब अघि बहिनीहरूको भाइहरूको सबैको प्रतिक्रिया तपाईँ त्यहाँ बसेर सुन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो?
सुन्दै रुँदै थियो होइन।
ए रुँदै पनि हो?
ल
उनीहरू सबैजना एकदमै इमोसनल भएको थियो। अनि त्यसपछि उनीहरूलाई देख्दाखेरि मेरो पनि कस्तो लाइक हल्का आँखाभरि आँसु भयो उनीहरू इमोसनल भएको देखेर चाहिँ। एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
हजुर, अब हुन त तपाईँ पनि टिनेजमै हुनुहुन्छ होइन, चलचित्रमा देखाइएकै जस्ता जति पनि सिनहरू छन् त्यस्तो चाहिँ रियल लाइफमा ल यसो ट्राई गरौँ न भनेर भन्ने साथीहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हुनुहुन्न, हुनुहुन्न, राम्रै साथी छन्।
राम्रै साथी परेछ, किनभने तपाईँहरूकै एजमा त हो नि होइन, अब बिग्रिने कि सप्रिने भन्ने त।
हजुर।
राम्रो पाइरहेको छौँ। धेरै के भनौँ र होइन, अब दर्शक देखिसक्नु भएको छ होइन, भन्छु न।
अलिकति हाँसेर खुसी भनौँ न, खुसी छु भनेर हो यतिको।
होइन, अहिले हेप्पी भएको छु नि त। अघि त खुसी देखेर भावुक भएँ, खुसीको आँसु हो।
हजुर,
तर अहिले बिस्तारै आउँदाखेरि अब हरेक ठाउँमा जाँदाखेरि हाउसफुल नै छ होइन र, त्यसले गर्दाखेरि हामी हेप्पी छौँ। तपाईँहरूको माया पाइरहेको छ, आज मात्रै होइन भोलि पछि पाइराखौँ, अझै माया गरिदिनु होला। हामी हेप्पी छौँ।
ओके, हजुर पनि थोरै केही भनिदिनुहोस् न।
उहाँ चाहिँ लास्टमा देख्नु भएको छ हाम्रो कलाकार बुद्धि सरको श्रीमती।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने यो जे जति उहाँहरूले रिभ्यू दिनुभएको छ, उहाँहरूले एकदम रेस्पोन्स एकदम राम्रो दिनुभएको छ।
वाइफ।
र जस्तो जो विद्यार्थीहरू आएर एकदम भावुक हुँदै रुनु भएको छ, त्यति बेला चाहिँ मलाई पनि एकदम भावुक भयो कि।
हजुर।
अनि कस्तो हुन्छ भने हामीहरूले चाहिँ हाम्रो लागि चाहिँ एउटा गुरुआमाले कतिसम्मको भूमिका निर्वाह गर्नुभएको हुँदो रहेछ हाम्रो जीवनमा, हाम्रो भविष्य बनाउनुको लागि भनेर होइन। त्यसको लागि चाहिँ एकदमै अब मलाई पनि त्यस्तो फिल भयो, जस्तो स्कुल लेभलहरू याद आयो। म यही भन्न चाहन्छु कि सम्पूर्ण गुरुहरू अनि एउटा अभिभावकहरू, सम्पूर्ण अभिभावकहरू अनि एक विद्यार्थीले हेर्नै पर्ने चलचित्र हो। एकचोटि आएर हजुरहरूले पनि हेरेर जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भनेर भन्न चाहन्छु।